यस समृद्धि स्पोर्ट क्लबद्वारा आयोजित खुल्ला जुनियर भलिबल प्रतियोगिता जेन्ट्स यानि कि लेडिज दुवै टिमको थियो। हामी चाहिँ टाढा टाढाबाट पनि उपस्थित हुनुभएको थियो हाम्रो खेलाडी साथीहरू, जहाँ कि हामी लेडिजका साथीहरूलाई हामी बाध्य भयौँ हिजो बिदा गर्नको लागि, किनकि मच्छीका टिम साथीहरूलाई यहाँ बस्नेको व्यवस्था लगायत अन्य थुप्रै हामीले पुर्याउन सकेनौँ।
कविता।
यद्यपि हाम्रो ठाउँमा होमस्टे हुन्थ्यो भने हामीलाई सजिलो हुन्थ्यो, तर त्यो हामीमा सम्भव थिएन। तसर्थ उहाँलाई हिजोको दिनमा हामीले फाइनल गराएर पठाइसकेका छौँ। आज पुरुष भलिबल तर्फका टिम जो कि प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्न सफल खेलाडी साथीहरूलाई हाम्रो यस समृद्धि स्पोर्ट क्लबको तर्फबाट नगद पुरस्कार राशि र सम्मान, मेडल र प्रमाणपत्र सहित हामीले उहाँहरूलाई विदाई गर्दैछौँ। उहाँहरू पनि टाढाको खेलाडी हुनुहुन्छ। म धेरै गर्दै म औपचारिक कार्यक्रममा संलग्न भइनँ, किनकि नै हाम्रो यो थियो त हिजोलाई हाम्रो तय गरेको थियो, तर हिजो हाम्रो वडा अध्यक्ष सदस्यज्यूहरू हिजो आएर महिला भलिबल टिमलाई विदाई गरिसक्नु भएको छ। म आज पनि यो एउटा वडा सदस्य जीवन घरती मगर र यसै समृद्धि स्पोर्ट क्लबको सञ्चालकको जिम्मेवारी पाएको म जीवन घरती मगरको जिम्मेवारी निर्वाह गर्दैछु। म धेरै ढिला नगर्दै आज पुरुष भलिबल तर्फको खेललाई म यहीँ समापन गर्न गइरहेको छु। यसै क्लबका संस्थापक अध्यक्ष श्री हाम्रो हिमाल घरती मगरज्यूलाई मैले प्रमाणपत्र दिनका लागि अनुरोध गर्न चाहन्छु र त्यसै गरी कोषाध्यक्ष श्री प्रेम कुमार घरती
नि हार्रा पार्टी भनेर।
को त हो?
मगरज्यूलाई मैले मेडल लगाएर
हार्रा पार्टी।
के अरे?
पुरस्कार राशि दिएर मैले सम्मान गर्नको लागि अनुरोध गर्न
हार्रा पार्टीको
खै के हो बलै फाल्दिनँ।
चाहन्छु। त्यसै गरी टिका र टिका नै हो, टिका लगाएर यसै क्लबका सचिव कविता पुनलाई अनुरोध गर्न चाहन्छु।
अध्यक्ष हो। गुनासो गुनासो आइसक्यो।
र त्यसै गरी म स्वयं मेरो परिचय जीवन घरती मगर, मल्लरानी गाउँपालिका वार्ड नम्बर 2 को वडा सदस्य खुल्ला तर्फबाट म यसै समृद्धि क्लबमा पनि आबद्ध छु। लगायत हाम्रो तल हाम्रो एउटा अर्को क्लब पनि छ, पुरानो क्लब हाम्रो आबद्ध छु। म दुई क्लबमा छु। सम्पूर्ण विजेता टिमलाई म ढिला नगर्दै पालै पाला आउनुहोला प्लिज टिका ग्रहणको लागि। पहिला मैले तृतीय स्थानबाट नाम लिनेछु। स्पोर्ट क्लबद्वारा सञ्चालित यस भलिबल खुल्ला जुनियर भलिबल टिममा जति पनि उपस्थित हुनुहुने सम्पूर्ण खेलाडी साथीहरूलाई हृदयदेखि नै हार्दिक आभार र माया प्रकट गर्न चाहन्छु। त्यसै गरी यसै क्लबले आयोजना गरेको यस खेलमा खेलप्रेमी साथीहरूले जति पनि नगदी सहयोग गर्नुभएको थियो उहाँहरूको एकचोटि म सरसर्ती नाम वाचन गर्न गइरहेको छु।
क्यामेराको अन्डरमा छस् नि, क्यामेराको अन्डरमा।
तपाईँहरूको पुरस्कार राशि सुरक्षित छ। म सहयोग गर्ने सहयोगी दाताहरूको नाम एकचोटि सरसर्ती वाचन गर्न गइरहेको छु। आज हामी 2 दिनको खेल भनेका थियौँ, तर कारणवश र समयको अभावले गर्दा हामी 3 दिनमा गएका छौँ। तसर्थ त्यसको लागि टाढाबाट आउने खेलाडी साथीहरूले पनि मध्यनजर गरिदिनु होला। हामीलाई दुःख दिनुभयो भनेर त्यो गुनासो नपोख्नु होला। म अब समृद्धि स्पोर्ट क्लबलाई यो आयोजना गरेको खेललाई सहयोग गर्ने सहयोगी दाताहरूको नाम लिन सरस्वती चाहन्छु। चन्द्र जीएम हाल मलेसिया रु 3200ले सहयोग गर्नुभएको छ। त्यसै गरी प्रेम ध्वज जीएम यसै क्लबका पूर्व सचिव रु 3500ले सहयोग गर्नुभएको छ।
कहाँ पख्नु त।
त्यसै गरी रामबहादुर सुनारज्यू थुम्का निवासी, उहाँले पनि रु 3500ले सहयोग गर्नुभएको छ। त्यसै गरी प्रकाश परियार उहाँले पनि रु 3500ले सहयोग गर्नुभएको छ, सल्लेरी निवासी। त्यसै गरी जीवन शर्मा, उहाँ थर्ड पुरस्कारको प्रायोजन हुनुहुन्छ, उहाँले पनि रु 3200ले सहयोग गर्नुभएको छ। तर 3200 पुरस्कार राशि पाउनुहुन्छ, 3000 मात्रै हाम्रो तोकिएको छ। तसर्थ 200 रुपियाँ हाम्रो यो क्लबमै हाम्रो रहनेछ। त्यसै गरी गोविन्द सुनार थुम्का निवासी, उहाँले पनि रु 1500ले सहयोग गर्नुभएको छ। त्यसै गरी रोशन जीसी बर्राबोट निवासी, उहाँले पनि रु 1500ले सहयोग गर्नुभएको छ।
ताली ठोकम के
त्यसै गरी सागर जीसी हाम्रो यहीँ आउनु भएको छ, मल्लरानी चाउमिन उद्योगका प्रोपराइटर मधुसूदन जीसीका भाइ हुनुहुन्छ।
यताको त ताली साली छैन के हो।
सागर जीसीले पनि रु 640ले सहयोग गर्नुभएको छ। त्यसै गरी विनोद घरती मगरले पनि उहाँ स्याला निवासी रु 1500ले सहयोग गर्नुभएको छ।
मौसम खतरनाक छ आजको मौसम।
त्यसै गरी जीवन कमाल हुनुहुन्छ, उहाँले पनि साम्ने गाउँ निवासी, उहाँले पनि रु 1500ले सहयोग गर्नुभएको छ। त्यसै गरी मोहन पुन मगर हुनुहुन्छ, उहाँले पनि तल्ला सिउते उहाँ
बजाखान
तल्ला सिउते निवासी मोहन पुनले पनि रु 1500ले सहयोग गर्नुभएको छ। त्यसै गरी मदन थापा भैँचामारे, उहाँले पनि रु 1500ले सहयोग गर्नुभएको छ। त्यसै गरी पदम घरती मगर असुरकोटको साथी खेलप्रेमी असुरकोट निवासी पदम घरती मगरले पनि रु 750ले सहयोग गर्नुभएको छ। त्यसै गरी सागर घरती मगर अर्घाखाँची, हामी यता अर्घाखाँची, यता अर्घाखाँची, यता प्युठानी हो, एकदमै माया प्रेमी, एकदम खेल प्रेमी, उहाँले पनि 750ले सहयोग गर्नुभएको छ। त्यसै गरी लक्ष्मण घरती मगर, लक्ष्मण घरती मगर स्याला निवासी, उहाँले पनि 3840ले सहयोग गर्नुभएको छ। सम्पूर्ण सहयोगी दाताहरूलाई एकचोटि जोरदार ताली जाओस् प्लिज। उहाँहरूको नाम वाचन गरिसकेपछि म अब धेरै ढिला गर्दिनँ, किनकि मौसमले चुनौती दिएको अवस्था छ।
मौसम त हेभी आयो त।
मौसम प्रतिकूल छ, अनुकूल छैन, किनकि टाढाका खेलाडी साथी हुनुहुन्छ, उहाँलाई पनि पुग्न समय हुन्छ।
यहाँ माथिसम्म छ कि यता मलाई नि भने।
तसर्थ जाँदैछु। सम्पूर्ण विजेता टिमलाई अझै योभन्दा तपाईँ यो हाम्रो एउटा सानो खेल हो, अझै ठुल्ठुला खेलहरूमा विजेता हासिल गर्नको लागि शुभकामना दिन चाहन्छु। अब चाहिँ म यसै क्लबका सचिव अहिले जो कविता पुनबाट टिका र मेडल यताबाट पस्ता हाम्रो यमुना पुनबाट हुनेछ भने प्रमाणपत्र हिमाल घरती मगरजीबाट हुनेछ। पुरस्कार राशि हाम्रो प्रेम कुमार कोषाध्यक्ष प्रेम कुमार घरती मगरबाट हुनेछ। तृतीय स्थान हासिल गर्न सफल खोलाका टिम साथीहरू पालै पालो आउनुहोस्। टिम क्याप्टेन यताबाट सुरु गरिदिनु होला प्लिज। आउनुहोस्, आउनुहोस्, पालै पालो आउनुहोस्। ताली बजाइदिनु होला प्लिज, तालीको कन्जुसाइ नगरिदिनुहोस्, ताली बजाइदिनु होला प्लिज। तृतीय स्थान हासिल गर्न सफल भलिबल टिम देउराली खोलालाई धेरै धेरै धन्यवाद। उहाँले आफ्नो पुरस्कार राशि एकछिन वेट गर्नु होला, हामीले सेल्फी लिनेछौँ यहीँ नेटमा। यो जो हाम्रो जाली छ यहाँ खिच्नेछौँ सबै, एकछिन वेट गर्नु होला है। त्यसपछि अब द्वितीय स्थान हासिल गर्न सफल यसै आयोजक टिमबाट समृद्धि स्पोर्ट क्लबका साथीहरू यता आइदिनुहोस् प्लिज, पालै पालो
सबैलाई नमस्ते, धन्यवाद छ। नामै डाँडो छ।
गर्नुहोस्, हामीले पनि लिने हो पछि। अब उहाँको आग्रह अनुसार प्रथम स्थान हासिल गर्न सफल हाम्रो टिम ढाकाबाङका साथीहरूले नाम वाचन गर्न भन्नुभएको छ, ठिकै छ, म गर्छु, पालै पाला आउनुहुनेछ। Team captain
उता जान पर्ने भन्छ तपाईँ।
ठिक छ, ठिक छ।
सागर परियार प्रथम स्थान हासिल गर्न सफल। कङ्ग्रेचुलेसन। धन्यवाद। अशोक आले मगर, बधाई छ भाइ तपाईँलाई, खेल जीवन उच्च रहोस् र भविष्यमा पनि यस्तै प्रगति गर्दै जानुहोला। रामु थापाज्यू, कङ्ग्रेचुलेसन भाइ, खेल जीवन अझै उच्च रहोस्, भविष्यमा राम्रो प्रगति गर्दै जानुहोला। एन्जित परियारज्यू, बधाई छ भाइ तपाईँलाई पनि, खेल जीवन उच्च रहोस्। धन्यवाद। सुशील थापा मगरज्यू,
मैले अन्य भन्थेँ कि कमल दाईको छोरा हो कि यो?
धन्यवाद छ हाम्रो भाइलाई, फर्स्ट स्थान हासिल गर्न सफल।
छोरा हो यो। कमल दाई छोरा जाने।
सुरेन्द्र सुनारज्यू, कङ्ग्रेचुलेसन।
त्यो त्यही हो कि यो दुइटै दिन कि दुइटै।
रामु सुनारको पनि प्रमाणपत्र यहीँले हस्तान्तरण, थापा, सरी थापा, हामीले हजुरलाई हस्तान्तरण गरेका छौँ, तर यो प्रमाणपत्र उहाँको सामु पुगोस्। र म धेरै नबोल्दै अब सेल्फीतर्फ जानेछु म। ल अब हाम्रो लास्ट बिदाई हुँदैछ। हाम्रो यसै क्लबका कोषाध्यक्ष प्रेम कुमार घरती मगरज्यूलाई हामीले सम्मान र मेडल सहित प्रमाणपत्र हस्तान्तरण गरिसकेपछि अब हामी बिदाई हुन्छ। यता सेल्फी हाम्रो ल्याइदिनु होला प्लिज, यता हामी पनि आउनु पर्यो नि त। बेस्ट अफ लक सम्पूर्ण खेलाडी साथीहरूलाई। आउँदा दिन आगामी खेलहरूमा पनि तपाईँहरूको उच्च कदर हुनेछ। यस स्थानमा अनुशासित र उत्कृष्ट खेलाडीको अझै पुरस्कार हामीले दिन बाँकी नै छ। धैर्यताका साथ बसिदिनु होला हाम्रो खेलाडी टिमहरू। उत्कृष्ट खेलाडी र अनुशासित खेलाडीलाई हामीले हाम्रो आदरणीय लेखबहादुर थापा वार्ड नम्बर 2 का वडा अध्यक्षबाट आउँदैछ। नआत्तिनु होला जेन्ट्स भलिबल टिममा। देउराली खोलाको साथी अनुशासित तरिकाले खेल्नुभएको कारणले उहाँलाई हाम्रो आदरणीय लेखबहादुर थापाज्यूबाट रु 500ले उहाँलाई सम्मान गर्नुभएको छ। उहाँको नाम म वाचन गर्न चाहे। उहाँको नाम रहेको छ सन्तोष पुन मगरज्यू। यता आइदिनु होला, टिम देउराली खोलाको सन्तोष पुन मगरज्यू,
अनुशासित।
अनुशासित खेलाडी। एकचोटि टिका लगाइदिनुहोस् प्लिज। ए मुना, अनुशासित खेलाडी सन्तोष पुन मगरज्यू, एकचोटि उहाँको लागि ताली जाओस् प्लिज।
Sponsor by
Lekbahadur थापाज्यू, वडा अध्यक्षज्यूले हजुरलाई स्पोन्सर गर्नुभएको थियो, लेखबहादुर थापा मगरज्यूले हजुरको लागि। त्यसै गरी
अझै एउटा पर्दैछ झुक्काउने।
उत्कृष्ट खेलाडी को पर्नुभयो होला त? अब चासोको विषय हो। उत्कृष्ट खेलाडी यसै समृद्धि स्पोर्ट क्लबबाट हुनुहुन्छ सुशान्त गिरीज्यू। उहाँ पनि रु 500ले सम्मानित हुँदै हुनुहुन्छ। सुशान्त गिरी, मल्लरानी गाउँपालिका वार्ड नम्बर 2 वडा अध्यक्ष लेखबहादुर थापाज्यूबाट हजुरलाई 500ले सम्मानित हुनुभएको छ। तपाईँको खेल जीवन अझै उच्च र भविष्यमा राम्रो खेल्दै जानुहोला। धन्यवाद। धेरै धेरै बधाई छ, तपाईँ उत्कृष्ट खेलाडीको सूचीमा पर्न सफल हुनुभयो र सम्पूर्ण भलिबलमा सहभागिता जनाउनुहुने खेलाडी साथीहरू, कोही चाहिँ पराजय भोग्नुभयो होला, कोहीले विजय हासिल गर्नुभयो। भोलिको दिन तपाईँको त्यो पराजय पनि भोलि अर्को खेलमा चाहिँ विजय हासिल गर्न सक्नुहुनेछ र त्यसैलाई कदर गर्दै म धेरै नगर्दै म यो आज यस समृद्धि स्पोर्ट क्लबद्वारा सञ्चालित 3 दिने भलिबल कार्यक्रम 3 दिने कार्यक्रमको सञ्चालकको जिम्मेवारी दिनुभएको आदरणीय प्रेम भाइ, त्यसै गरी हिमाल दाईलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।